अनि तँ कति दिनसम्म सुतेर आइस्, तँलाई पुछिस् भन्थ्यो मलाई त्यसले। अनि मेरो बाउ मेरो दाइसँग पनि,
भनेन होला, त्यसरी कहाँ भन्छ हौ।
तर त्यो खाने मान्छेको त तपाईँहरूले सोध्नुहुन्छ होला है, ऊ त सोध्नुहुन्छ, ऊ त पुगेर त्यो खाने मान्छेको त अब त्यसले त अब भनेको छैन भन्छ, तर म नखाएको मान्छे हो।
सोचौँ नि अब नजानु।
टेन्सन हुने बेलामा त्यो यही
दर्शकवृन्द, श्रीमानलाई ओछ्यानमा सुताएर फरार भएको श्रीमती भर्खरै भेटिएको छ। हेर्नुहोस्, अहिले उहाँलाई लिएर हामी श्रीमानको कोठासम्म जाँदैछौँ। आखिर किन श्रीमानलाई छोडेको रहेछ, किन फरार भएको रहेछ, त्यो पनि रातिको 5-6 बजीतिर। हेर्नुहोस्, यही विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यो प्रष्ट हुनेछ किन छोडेर जानुभएको रहेछ। नमस्ते।
किन छोड्नु भन्नु। हेर्नु, मलाई त्यसले धेरै आँखा लाउँछ, सँगै काम गर्ने मान्छे हो।
हजुर हजुर।
मेरो बुढो पनि सँगै काम गर्छ, मैले पनि सँगै काम गर्छ, आँखा लाउँछ, मैले दायाँ बायाँ हेर्दा पनि हुँदैन। अनि म पहिला यस्तै पीडा खप्न नसकेर म विदेश गएको मान्छे हो। तर विदेशबाट म 9-10 महिना एक वर्षै भनौँ न काम गरेर आयो। त्यसलाई मैले खर्च दिएकै हो, नदिएको होइन। 5 महिनासम्म मैले त्यसलाई खर्च दियो, त्यसले त्यो खर्च पनि त्यसले भ्याउन सकेन। अनि ल तैँले यसरी राख्दाखेरि तैँले के अरे धाउन सकेन खर्चले, तँ घरमै बस, जाऊ गाउँमै बस, नानीहरू घरमै लैजा अनि काम गर।
तलको सिट आयो सिट आयो, सिट आइरहेछ। सिट पनि आयो, मान्छे आएको छैन। ल यो खुट्टा पहिला
अनि अब त्यहीँ के अरे उसमै ठक्टी पाउँछ पो, त्यो ल्याएर गलेजो नानीहरू पढ भनेर मैले पठायो। अनि पठाउँदाखेरि त्यो गयो, त्यो बस्यो। अनि म आयो, अनि आएर मलाई त्यति नेपाली कुरो पनि बोल्न आउँदैन।
रोक्यो, पक्नु
हेर्नु सरहरू, मलाई आउँदैन, त्यति बोल्न पनि आउँदैन। तपाईँले अड्क्यो के नभन्नु होला। अनि तर मैले मोबाइल खेल्न पनि आउँदैन थियो मलाई। म विदेश जाँदाखेरि त्यो नेपाल के अरे यहाँबाट तिनीहरूले सबै सिकाएर पठायो, हाल्यो है गऱ्यो। मैले त्यो फोन आउने उठाउने, तिनीहरूले फोन गर्यो, मैले फोन गर्छ उठाउँछ, त्यति मात्रै हो।
अलि
त्योभन्दा मलाई एसएमएस खेल्न पनि आउँदैन, पैसा रिचार्ज हाल्न पनि आउँदैन। आफ्नो आफन्तको उ त्यो पनि नम्बरहरू पनि मैले सेभमा राख्नु के अरे मनमा राख्नु सक्दैन मैले, त्यस्तो थियो म। तर मैले त्यसले मलाई नराम्रो उ त्यो व्यवहार गरेँ, त्यही कारणले म हिँडेको हो।
त्यसरी नै गर्नुभयो।
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो सागर सरी चोखो माया दिएँ, होइन, सागर सरी चोखो माया दिएँ, तर चरीले त छाडेर गइगयो, हेर्दा हेर्दै अर्काकै भइहाल्यो भनिराख्नु भएको थियो।
यसरी माथि राख्नु सके यतिको भयो। माथि त हुँदैन, गाह्रो हुन्छ।
के तपाईँ अर्काकै भइया हुनुभएको हो?
छैन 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 सर, छैन छैन छैन, अहिलेसम्म छैन।
अर्काको हुनुभएको छैन अहिलेसम्म? अहिलेसम्म चोखो हुनुहुन्छ एकदम।
चोखै छु म, एकदम चोखै छु। मेरो उता पुगेर तपाईँले
उहाँले त भन्दै हुनुहुन्थ्यो तपाईँ बा जुठो भए पनि तितेपाती लगाएर लिएर नुहाइदिन्छु भन्ने खालको कुरा पनि गरिरहेको छ है उहाँले।
छैन छैन, म त्यस्तो छैन सर। हेर्नु, यस्तो बिजोगमा अब एउटा साथी मैले भेट्यो होइन, पहिलेदेखि चिनेको थियो यो साथी।
हजुर,
म यहाँ आएर लो साथी मलाई म यस्तो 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 गरेर म आएको हो, यस्तो भएर म आएको हो, बत्ती भयो। कति सुहाएर बस्ने हेर्नु के अरे अब उता त के अरे हामी काम गर्ने ठाउँमा त सौजी भन्छ होइन, त्यो उयोहरूलाई ठेकेदारहरूलाई, अनि त्यसो भन्छ। अनि मैले के भन्यो, म यस्तो बिजोग भएर आएको साथी, मलाई एउटा काम मिलाइदिए, तर मैले कसलाई चाहिँ बुन्छु भनेको। अनि बुन्न त बुन्न भए भनेर अघि तपाईँसँग कुरो गर्नुभयो साथी थियो नि, त्यो साथीले मलाई मिलाएको हो, त्यो ठाउँमा छ त्यो जाऊ। मैले सकेसम्म त्यो साथीसँगै कुरा के अरे सँगै बसेर बुझ्ने भन्यो। अनि अहिले त अर्डर छैन भनेर सरले मलाई त्यसो भन्नुभयो, त्यही भएर म अरू ठाउँमा गएको हो। म जहाँ गएको छ, म जहाँ बसेको छ, तपाईँहरूलाई त्यो देखाउनु पऱ्यो भने म अहिले देखाउन सक्छु। म त्यस्तो गलत
तपाईँलाई सोध्न चाहे, तपाईँको छोरा र छोरी रहेछ होइन?
छ, मेरो छोराछोरी छ, माया लाग्छ।
छोरा र छोरीको माया लाग्दैन तपाईँलाई?
हेर्नु, लोग्नेको व्यवहारले गरेर म यसरी हिँडेको हो।
अनि तपाईँको श्रीमान त अलिक अशक्त पनि रहेछ होइन?
हो
अब खुट्टा पनि अब छैन रहेछ, पैताला हाम्रो जस्तो होइन?
हो, छैन छैन,
अनि त्यस्तो श्रीमानले त माया गर्नुपर्ने हो, फेरि माया गर्छु भनिरहेको थियो।
तर त्यसले मुखले मात्रै भनेको हेर्नु दाइ, मलाई त्यसले कस्तो व्यवहार गर्छ भने मलाई थाहा छ। तर मेरो बालबच्चा सानो हुँदाखेरि मैले के भन्यो, लु तेरो खुसी गरेर खाऊ, तेरो खुसीले बस, मेरो यो बालबच्चा म आफै खाइ नखाइ, जौलो खाए पनि पानी खाए पनि म आफै पाल्छु भनेर मैले भनेँ त्यसलाई। भन्दाखेरि त्यसले के भन्यो, मेरो बालबच्चा तँलाई कहाँ पाउँछ, तँलाई पाउँछ भने त यत्रो आँट गरेको अरे। होइन, ठुलो भएपछि तेरो तँ भएको ठाउँमा म पठाउँछु नि त नि, नचिनेको ठाउँ होइन होइन। अनि गाउँठाउँ सबै चिनेको छ, सबै थाहा छ, तेरो बालबच्चा त्यो तँ भएको ठाउँमा म पठाउँछु, मलाई छोडेर राख, त जहाँसुकै जाऊ, मलाई यस्तो तनाव चाहिँ नदेऊ। त्यसले रक्सी खान्छ, आउँछ 12-1 बजी भए पनि त्यसलाई भात तरकारी बनाएर दिनुपर्छ। हेर्नु त्यस्तो छ।
यहाँ सुन्नु न, अब अर्को सोध्न चाहेँ तपाईँलाई। तपाईँ जब त्यो ठाउँबाट त्यो फ्याक्ट्रीबाट निस्केर गइसकेपछि नानीहरू भोकभोकै, चामल पनि छैन, तरकारीहरू पनि छैन, होइन? यहाँ सुन्नु, तपाईँलाई चाहिँ विश्वास गरेको अरे सबै त्यहाँ दोकानले बाँकी उधारो पनि दिन्थ्यो अरे, तर उनीहरूलाई विश्वास गर्दैन अरे र दिएन अरे।
चामल छ, दिन्थ्यो,
बा विश्वास यस्तो हो कि बा यहाँ सुन्नु न, विश्वास नगर्नुको पनि रिजन छ, कतै खाएर त बा नानी लिएर भाग्ने होइन भन्ने खालको पनि उनीहरूको सोच होइन।
गर्दैन हो।
अब तपाईँ श्रीमान श्रीमती सबैजना भयो भने त एउटा विश्वासले पनि दिइरहेको थियो भन्ने खालको कुरा गर्दै थियो। यो के हो, साँचो?
साँचो हो।
अनि भोकभोकै आफ्नो छोराछोरी आफ्नो श्रीमान बसेको तपाईँलाई अलिकति पिर लागेन?
श्रीमानको त अब त्यस्तो व्यवहार देखाएपछि त कसलाई पो उयो लाग्छ र।
तपाईँको हातले छेली
छोराछोरीको चाहिँ मलाई एकदम माया छ।
हातले छेली
छोराछोरीको यस्तो देखेर पो म यसरी तपाईँहरूसँग कन्ट्याक्ट आएर मेरो साथीले देखायो, हेर्नु यस्तो यस्तो आएछ भनेर साथीले मलाई भन्नुभयो। मसँग मोबाइल पनि छैन, के पनि छैन आफ्नो।
यहाँ सुन्नु, मोबाइल छैन उहाँहरूले पनि भन्नुभयो, तर त्यहाँ गलेन्चा बुन्ने कसै कसैको मोबाइलबाट फोन डायल गर्दै तपाईँ पहिला विदेश पनि बस्नुभएको हो, त्यहाँ विदेशमा हुने केटालाई फोन गर्नुहुन्थ्यो अरे भन्ने आरोप छ तपाईँलाई।
विदेश गरेको थियो, मैले गर्छु।
गर्नुहुन्छ त्यो केटालाई?
मैले गर्छु। त्यो केटाले चाहिँ होइन, मैले गर्छु, फोन गर्छु, ट्याम ट्याममा बोल्छु।
किन गर्नुहुन्छ त्यो केटालाई? किन टाइम टाइममा बोल्नुहुन्छ?
अब के भन्नु र, अब पहिला विदेशमा हुँदाखेरि कन्ट्याक्ट बस्यो, अनि नेपालमा आएपछि त्यसले मेरो मोबाइल सबै खोसेर त्यसले बोक्यो।
हो
अनि त्यो पछि
कि उहाँको जस सिधै भन्नुपर्दा उहाँको माया जालमा, उहाँको न्यानो मायामा डुबिसक्नु भएको छ,
होइन, एउटा साथीको रूपमा मात्रै बोलेको म, हामी त्यस्तो होइन।
साथीको रूपमा मात्रै हो,
हो, साथीको रूपमा मात्रै बोलेको छैन,
माया प्रीति लाउनु भएको छैन। उसले त लगाएको होला नि त माया प्रीति
होइन, त्यस्तो कुरो गरेको छैन, छैन छैन।
छैन। र बोल्नु चाहिँ के बोल्नुहुन्छ त्यो केटासँग तपाईँ?
बोल्नु त के छ, कस्तो छ, खाना खाए खाएन भन्छ, त्यति हो, अरू केही बोल्दैन।
मेसेजमा कि डाइरेक्ट कल?
खै अब साथीहरूसँग डाइरेक्ट कल गर्छु, म बोल्छु।
त्यो केटासँग भनौँ न,
केटासँग हो बोल्छु।
उठाउनु त्यो मान्छे हो क्या,
त्यो केटाले कहिलेकाहीँ I love you, hello darling भन्ने खालको कुरा गर्छ?
आउँदैछु।
छैन, त्यस्तो गर्दैन, गर्दैन।
गर्दैन, गर्दैन।
त्यसको पनि बालबच्चा छ, बुढी छ, दुईवटा छोरी छ, बुढी छ, त्यो बाहिर छ अहिले।
अनि खास बोल्नुको कारण चाहिँ के हो त, यो बताइदिनु न अलिकति।
अब खास भनौँ भने अब के गर्नु, अब उता हो हो हो,
तपाईँ त एउटा विवाहित हो, श्रीमान भएको, बालबच्चा भएको, उमेर कति पुग्यो तपाईँको?
खै मलाई त्यो त थाहा भएन।
अन्दाजी कति पुग्यो?
अन्दाजी त्यही भयो होला, खै कति भनौँ अब त
30 40 40 भयो?
उमेर लुकाउनु छोरी मान्छेलाई उमेर नसोध्नु
40 भयो छैन।
40 40 पुग्नु आँट्नु भयो
अरे हौ।
त्यसै भनौँ।
कि 40 कटेसी रमाउला भन्ने गीत सुन्नुभएको?
सुनेको छु।
एकचोटि गाइदिनुहोस् त्यो ल, आउँछ तपाईँलाई?
मलाई आउँदैन आउँदैन।
आउँदैन? 40 कटेसी रमाउला भन्ने कि 40 कटे कट आइपुग्नु आइपुग्नु लाग्यो तपाईँको उमेर होइन, हुनु हुनु लाग्यो कि 40 कटेपछि रमाउला भन्ने तपाईँको सोच छ कि?
हजुर हुनु लाग्यो। छैन, मेरो त्यस्तो सोच छैन। म एउटा बाध्यताले हिँडेको हो, पीडा खप्नु सकेन मैले, कति खप्नु हेर्नु दाइ।
ए छैन, बाध्यताले।
बालबच्चा सानो हुँदाखेरि त्यो मातेर आउँछ। म एकचोटि झगडा भएर म माइत गएको थियो, माइत गएर फर्केर आयो। आउँदाखेरि तँ मेरो तँ श्रीमान तेरो लोग्ने हो कि होइन, तेरो लोग्ने हो भने मेरो यो मैले हात धोएर दिन्छु, यो भात तँ खाऊ भने त्यसले मलाई हात त्यो पानी त्यो हात धोएर पानी धरी मलाई उयो भात धरी मलाई खाना दिएको छ त्यसले मलाई।
अनि त्यतिसम्म त गरेको होइन होला।
त्यो गरेको म दुईवटा बच्चा समातेर म कसम खान्छु, मलाई त्यस्तो गरेको छ त्यसले। तपाईँहरू फालेको हड्डी धरी मलाई खान लागेको छ त्यसले मलाई।
पक्कै पनि दर्शकबिन, के हो, कसको गल्ती हो, पक्कै पनि हामी जानेछौँ र बुझ्नेछौँ। हेर्नुहोस् उहाँको पहिलाका यथार्थ कथाहरू
तर रुन रुन आँट्नु भयो र
हो पहिलादेखि नै हो, मैले कति खुवाएर कति सुहाएर बस्यो म।
खेलेर आँसु झार्नु आँट्नुभयो। नरुनु नरुनु नरुनु
त्यस्तो गरेर दिँदा पनि मैले भनेको तँ जाऊ, तेरो खुसीले तँ खाऊ, मेरो बालबच्चा मै पाल्छु भनेर मैले गरेर म बसेको। तर त्यो जान सकेन। तर म बाध्यताले म विदेश गएको हो। विदेश जाँदा पनि तँ राँडी तँ रन्डी, तैँले यसरी कमाएको हो नि, तँ भालु काम गरेर कमाएको पैसा हो मैले पठाएको त भनेर त्यसले मलाई त्यस्तो भनेको मलाई। अनि त्यसो भन्दाखेरि अनि म दिनरात न सुत्न पाउनु न बस्न पाउनु अर्काको देशमा, त्यही भएर म छिटै फर्केर आएको। त तेरो त नेपालमा आउँदाखेरि तेरो त लास आओस् तेरो सास नआओस् भनेर भनेको मलाई त्यसले।
आउँदैछु भन्नु।
त्यही कारणले त्यही पीडाले म हिँडेको। आएर पनि 6-7 महिना भइसक्यो। म वैशाखमा आएको मान्छे, त्यतिसम्म पनि मैले पीडा खपेर बस्दा पनि त्यसले मलाई उ त्यो गरेन। त्यही भएर म त्यही कारणले हिँडेको। हेर्नु
हिँड्नुभयो, तर कुनै केटासँग जानु भएन,
होइन होइन, कस्तो होइन। म कम्पनी यहाँ म काम गरेको त्यही देखाउनु भने म अहिले देखाउन सक्छु म तपाईँहरूलाई।
केटी साथीकोमा जानुभयो।
केटीमै हो।
कति दिन पो भयो तपाईँ फरार भएर गएको?
म अस्ति बिहिबार एक हप्ता पुग्यो।
तर तपाईँ यस्तो हेर्दाखेरि म त सोझो सोझो लाग्छ, सोझो लाग्छ, तर त्यो स्याल बुद्धि चाहिँ कहाँबाट आयो?
सोझो हो,
राति चाहिँ खटक्कै श्रीमानलाई सुताइराखेर जाने।
राति होइन, म राति होइन, उज्यालो भएको थियो।
कति बजी जानुभयो?
म उज्यालो भएको थियो म निस्किँदाखेरि।
ए उज्यालो भएको थियो। त्यो तपाईँ निस्किने बेलामा श्रीमान चाहिँ के गर्दै थियो?
त्यो सुतिरहेको थियो, म बच्चाहरू पनि सुतिरहेको थियो।
बच्चाहरू खसाक खुसुक गर्नु हुँदै थियो अरे नि।
म यो सुरुवाल निकालेको सिर्फ यति हो मेरो ज्यानमा लुगा, मसँग पैसा पनि छैन, यति लुगा यति मात्रै लुगा लाएर आएको हो।
ओ ओ अनि निस्केर हिँड्नुभयो।
हिँड्यो, म त सुहाउनै सकेन। गेट बाहिर बसेर मैले सोध्यो के गरौँ के गरौँ, कहाँ जाउँ, अब त्यो यो लोग्नेसँग बस्छ भने राम्रो व्यवहार मलाई कहिले पनि गर्दैन।
ओ
हेर्नु, पहिलादेखि मैले सुहाएर बसेको मान्छे हो।
ओ हजुर।
तर एक दुई हप्ता एक महिना जति अरू ठाउँमा जाउँ, काम गरौँ, आफ्नो हातमा सिप छ, जहाँ पनि पाइन्छ भनेर म निस्केको हो।
नानी त कति रोएको थियो नि, भिडियोमा देख्नुभयो।
रोग
त्यो हराउनुभन्दा अगाडि राति केही भएको थियो तपाईँहरू बिच?
झगडा भएको थियो, तँलाई मार्छु काट्छु भनेको थियो मलाई।
के विषयमा झगडा भएको थियो? किन त्यस्तो मार्छु काट्छु भनेको?
खै किमा त्यो मागेर आउँछ, यति कुरामा पनि धेरै फैलिन के अरे गर्छ, खान्छ।
चाँडो चाहिँ खान्छ? तपाईँ खानुहुन्छ खानुहुन्न?
म त तनाव भए पनि अलिअलि खान्छु, नभए म खाँदैन। खान्छु मैले पनि अलिअलि।
त्यो दिन तपाईँले खानुभएको थियो?
बेलुका
खानुभएको थियो?
त्यो दिन खानुभएको थियो?
थिएन
बुढाबुढी भएर खानुभयो होला।
थिएन, म खाएको थिएन, त्यति खाँदैन।
खानुभएको थिएन।
थिएन।
पक्कै पनि म दर्शकबिन यो कसको गल्ती हो, पक्कै पनि चाहिँ उहाँको श्रीमान भए ठाउँमा हामी उहाँलाई लिएर जाँदैछौँ यति बेला। र कसको गल्ती हो पक्कै पनि छर्लङ्गै भइ नै हाल्छ होइन त्यस ठाउँमा पुगेपछि। र एउटा श्रीमानले गर्नुपर्ने श्रीमतीलाई माया र श्रीमतीले गर्नुपर्ने श्रीमानलाई माया के हो? पक्कै पनि हाम्रो देशमा चाहिँ यही कारण श्रीमान श्रीमती जहाँ रक्सी खाने, झाई झगडा गर्ने, त्यही कारणले श्रीमानले कहिले श्रीमतीको टाउको बोकेर हिँडिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र श्रीमतीले श्रीमानको चाहिँ अङ्ग अङ्गमा चाहिँ प्रहार गरेको पनि हामीले देखिरहेका छौँ है। र यो भिडियोले के जानकारी गराउँछ भने श्रीमान र श्रीमती चाहिँ एकदमै मिलेर बस्नुपर्ने, झाइ झगडा नगर्नुपर्ने पनि बताउँछ, जानकारी गराउँछ। र उहाँहरूको झगडाले भोलि उग्र गति लिँदै गयो भने ज्यान पनि जान सक्छ, हो कि होइन?
सक्छु कस्तो म त त्योसँग बस्नु, तपाईँहरूले जबरजस्ती गरेर राख्यो भने म त बाँच्न पनि सक्दैन।
हामी जबरजस्ती गर्ने मान्छे होइन, हामी कुनै जबरजस्ती गर्ने मान्छे होइन।
म त मर्छु, सिधै मर्छु म त।
र हामीले जबरजस्ती गर्नु नि मिल्दैन र तपाईँ जबरजस्ती बस्नु पनि मिल्दैन। तपाईँको स्वतन्त्र जिन्दगी हो, जीवन हो होइन।
हो
तपाईँले चाहिँ अब बिहा दर्ता छ कि छैन?
छ,
बिहा दर्ता रहेछ र छोराछोरी छ, त्यस कारणले तपाईँको श्रीमानले खोज्नु पर्ने बाध्य हुन्छ, कानुनले पनि भन्छ है खोज्नु पर्ने चाहिँ।
हो हो।
अनि माफी माग्यो भने
अब तपाईँलाई दुई हात जोडेर माफी म माग्दछु भन्ने खालको पनि कुरा गर्छ।
नाइ नाइ, चाहिँदैन मलाई।
होइन, यस्तो हो नि त जिन्दगी, अब श्रीमान नै हो।
एकचोटि बा सुध्रिने मौका
होइन, तपाईँहरूको अगाडि त त्यसले त जे पनि भन्छ, तर हो यस्तो उस्तो सबै भन्छ।
होइन, हाम्रो अगाडि होइन, प्रहरीकोमा गएर गर्नु नि त एउटा सम्झौता, उसले मान्छ भने, माफी माग्छ भने
प्रहरीकोमा गएर चाहिँ सम्झौता गरेर है तपाईँहरू नानीको भविष्यको लागि, तपाईँहरूको लागि होइन, नानीको भविष्यको लागि।
नानीको त अब बुझ्दैन
अब तपाईँहरू त यसो हेर्दाखेरि अब चाहिँ अब लभ गर्ने उमेर होइन जस्तो लाग्छ कि लभ गर्ने उमेर हो?
होइन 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 होइन, त्यस्तो छैन, त्यस्तो म त्यस्तो मन पनि छैन मेरो।
लभ गर्नु त मन पर्दैन होला कि पर्छ? श्रीमान चाहिँ कस्तो छ, लभ गर्ने खालको छ कि अरूलाई गर्ने खालको छैन?
बाटो त्यतैबाट देखाएर
तपाईँहरूले देख्नुभयो होला।
होइन, हामीलाई के थाहा, हामी एक दिन जाने मान्छेले एक दिन इन्टरभ्यू
अलिक उतैबाट जडीबुटीबाट
त्यस्तो सँग गर्ने पनि होइन मैले, तर त्यसले चाहिँ सँग गर्छ, हेर्नु
यतापट्टि हाँक्नुपर्छ नि त, कहाँ
शङ्का गर्छ।
सँग गर्छ। म त्यसरी मान्छेसँग बोलचाल ख्याल ठट्टा गरेर म हिँड्ने मान्छे पनि होइन। आफ्नो सुरले काम गर्ने, आफ्नो सुरले बस्ने मात्रै हो। तर त्यसरी त्यहाँ कारखानामा मान्छे कति धेरै छ, तिनीहरूसँग मैले ख्याल ठट्टा अहिलेसम्म गरेको।
अलिकति जुम आउट गर्नु,
तर अर्को कुरा म भन्न चाहेँ तपाईँलाई चाहिँ कानुनी प्रक्रिया अनुसार होइन, तपाईँलाई अन्याय भएको छ भने न्यायको लागि कानुन छ होइन, कानुनमा पनि जानुपर्छ तपाईँहरू।
जुम आउट गर्नु त, म्याप जुम आउट, जुम आउट हौ,
तपाईँ एकैचोटि सत्य भागेर जाँदाखेरि चाहिँ के भयो भने यहाँनिर तपाईँको माइती पक्षबाट पनि दबाब आयो कि सास कि लास चाहियो भन्ने खालको।
बरु उतै उतै साइड
सम्पर्क छैन।
यहाँ सुन्नु न, तपाईँको माइती पक्षले कि सास कि लास चाहियो हाम्रो छोरीचेलीलाई भन्ने खालको दबाब पनि दिएछ केटाको परिवारमा होइन।
त्यही त।
अनि त्यो कारणले गर्दाखेरि कानुनी उपचार छ त, कानुनमा हामी जान सकिन्छ होइन। त्यसरी अन्याय र अत्याचार भइरहेको छ भने तपाईँलाई
है।
तपाईँले न्याय पाउनुहुन्छ होइन।
हो
उहाँलाई चाहिँ कानुनले छोड्दैन, उहाँले चाहिँ कानुन अनुसारको उहाँले कारबाही हुन्छ। तर तपाईँ त्यसरी राति राति सत्य स्याल जस्तो भएर जाँदा मिलेन नि।
हुन्छ। अब बाध्यता भयो, म त हिँडेँ,
अनि तपाईँ जानु पर्थ्यो नि त त्यहाँका,
खप्नै सकेन।
अनि खप्न नसकेर हिँड्ने हो त नि।
खप्नेसम्म मैले खपेर बस्यो, तर सकेन, म हिँडेकै हो।
खप्न सके होइन, खप्न सकेन म हिँड्छु
उज्यालो भएको थियो, 6:30 बजी हिँडेको म, मेरो हातमै घडी छ, मैले हेरेरै हिँडेको हो म।
हेरेरै हिँड्नुभयो।
हो, 6:30 बजी हिँडेको म। गयो, 3-4 डन्डी बुन्यो, त्यसको मेलो पनि बुन्यो, मेरो मेलो पनि बुन्यो, अनि त्यहाँदेखि म आएँ।
किन तपाईँहरूको माया चाहिँ अहिले गाढा भयो अहिले आएर? तपाईँहरू पहिला चाहिँ भर्खर भर्खरको उमेरमा चाहिँ होइन, तिमीलाई म सात जुनीसम्म माया गर्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो अरे, सधैँ माया गर्छु, हाम्रो नाता र नाता नटुटोस् होइन, हाम्रो भविष्य बनाउनुपर्छ, सँगै गरी खानुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो अरे पहिला चाहिँ।
अलिक तल गर्नुहोस्। यहाँ छेलिन्छ।
त्यो कलकलाउँदो उमेरमा चाहिँ अहिले अलिकति चाहिँ पुरानो भएपछि के हो त्यो पुरानो माया चाहिँ तपाईँलाई किन यस्तो भयो अहिले गाढा भयो?
अहिले के भयो भने पहिला त्यसले जाँड रक्सी खाएको थिएन, अनि जाँड रक्सी खाएको दिनदेखि यस्तो भएको
कसले तपाईँलाई सुरुमा चाहिँ तपाईँहरू लभ परेर नै विवाह भएको हो?
हो। ल
कसले पहिला मन परायो? तपाईँको श्रीमानले मन परायो कि तपाईँले मन पराउनु भयो?
त्यो त अब दुईजना नभएसम्म त के जान्नु,
तपाईँले फकाउनु भयो त श्रीमानलाई?
मैले फकाएको? ल मैले फकाएको भएन, मैले फकाएकै होस्, ल होस्, म मान्छु।
अनि त्यस्तो फकाएर त्यस्तो तपाईँलाई सलमान खान जस्तै देख्ने श्रीमानलाई अहिले आएर चाहिँ
मैले चाहिँ के भनेर चाहिँ त्यसले फकाउँछ हो। बानी व्यवहार राम्रो हुनु पर्यो नि, मान्छे राम्रो भएर हुँदैन, फेस राम्रो भएर हुँदैन, तर हामीलाई फेस राम्रो चाहिँदैन, मान्छे राम्रो चाहिँदैन, बानी व्यवहार राम्रो चाहियो के।
अनि सुरुमा त राम्रो लागेको छ नि तपाईँलाई,
अब पछि आएर यस्तो हुन्छ भनेर मलाई के थाहा छ?
त्यस्तो थाहा भविष्यको कुरा त थाहा त हुँदैन हुनु त होइन?
अनि यस्तो पछि आएर यस्तो हुन्छ भनेकोदेखि मैले विवाह पनि गर्दैन थियो।
हजुर हजुर हजुर
हेर्नु, बालबच्चा यसरी छोडेर पनि हिँड्नु पर्दैन थियो। मैले एउटा बाध्यताले हिँडेको हो म।
हजुर। श्रीमानले तपाईँलाई फकायो फकाएन पहिला लभ पर्दै गर्दा?
खै त्यो त याद छैन मलाई त, बिर्स्यो
याद छैन तपाईँलाई? बिर्सिनु भयो?
तपाईँले चाहिँ फकाउनु भयो?
मैले के भनेर फकाउनु त,
कसो भन्नुभयो चाहिँ नडाटी भन्नुहोस्, यो प्रश्न हुने कुरा हो।
मैले फकाएको छैन।
फकाउनु भएको छैन। अनि उहाँले नि फकाएन, तपाईँले नि फकाउनु भएन। कसरी चाहिँ लभ परेर विवाह भएर तपाईँहरूको मायाको चिन्हहरू निस्क्यो दुईटा? भन्नुहोस् त, नहाँस्नु न। तपाईँको मुस्कान त त्यही मुस्कानले होला तपाईँको श्रीमान मक्ख परेर तपाईँलाई चाहिँ डोली चढाएर लगेको होइन होला?
होइन होइन,
भन्नु त लु। अब तपाईँले पनि नफकाएको माया नगरेको, उसले पनि नफकाएको माया। अब हामी हिँड्दै गर्दा अहिले यो हामी हेरौँ अगाडि, अब कसै केटीहरू आउँदैछ भने कसै केटाहरू जाँदैछ भने नबोलिकन त बिहे हुँदैन होला, कसैले त होइन बोल्छ होला।
एक दुई शब्द त बोल्छ।
एकचोटि विगतको कुराहरू भनिदिनुहोस् तपाईँले। हाँस्नु भयो त। कस्तो लाग्छ तपाईँलाई जिन्दगी?
मलाई त्यति याद पनि छैन।
छैन जिन्दगी कस्तो लाग्छ तपाईँलाई? रमाइलो लाग्छ कि नरमाइलो लाग्छ तपाईँलाई?
मलाई त नरमाइलो छ अहिले, रमाइलो छैन मलाई, नरमाइलो भएर बालबच्चा छोडेर यसरी बिजोग पाराले, मेरो फेर्ने लुगा पनि छैन, बिजोग पाराले म हिँड्नु, मसँग पैसा पनि छैन।
नरमाइलो। अब जिन्दगी रमाइलो हुनको लागि के के गर्नु पर्यो त तपाईँलाई थाहा छ?
जिन्दगी मेरो मनमा के सोच छ, जिन्दगी रमाइलो हुन लागि त अब बिछोड हुनु
बिछोड नरमाइलो रमाइलो हुन्छ।
हुन्छ, मलाई त त्यही खुसी छु।
अनि तपाईँहरू बिछोड हुनुभयो, अनि भोलि त्यो छोरा र छोरीले होइन को
छोराछोरी अब तिनीहरूले म माया गर्छु, मेरो बालबच्चा मसँगै राख्छु भन्यो भने तिनीहरूसँग राख्छु, नभए त मसँग राख्यो भने मलाई झन् खुसी हुन्छ। मेरो बालबच्चा मैले पाल्न सक्छु, बलेर बुनेरै पाल्छु।
अब तपाईँहरूको डिभोर्स भइसकेपछि त तपाईँले त कुनै जीवन साथी त रोज्नुहुन्छ होला।
अँ मलाई पुग्यो, अब रोज्ने छैन, पुग्यो मलाई त।
पुग्यो होइन? तपाईँको अहिले मात्रै तपाईँले पुग्यो भन्नुहुन्छ, कुनै दिन महिना बित्दै जान्छ, वर्ष बित्दै जान्छ, तपाईँलाई पनि कसैले आँखा झिम्काउनेहरू भेट्नुहुन्छ, तपाईँले नै आँखा झिम्काइदिनुहुन्छ, लभ त परि नै हाल्छ।
अँ मलाई आउँदैन त्यस्तो, आँखा झिम्काउनु आउँदैन, के पनि आउँदैन, त्यस्तो सोच पनि छैन मेरो, छैन, कसम छैन।
छैन
म बालबच्चा समातेर कसम खान्छु, तर मलाई त्यस्तो सोच छैन मलाई।
छैन।
अँ त्यस्तो छ।
अब पक्कै पनि तपाईँको श्रीमानसँग हामी कुराकानी गर्छौँ, तपाईँ र यी दुईजनालाई राखेर नै कुराकानी गर्छौँ, आखिर के हो त भन्ने विषयमा है, कसको गल्ती हो होइन भन्ने विषय छर्लङ्गै नै हुन्छ त्यहाँ गएपछि होइन।
हस् हस् हुन्छ।
र एउटा कुरा मलाई के त्यहाँको दृश्य हेर्दाखेरि, त्यो ठाउँ हेर्दाखेरि चाहिँ यति मन रोएर आयो कि तपाईँहरूको सुत्ने ठाउँ पनि चाहिँ एउटै रुम रहेछ, त्यहाँ सुत्ने, त्यहीँ खाने, त्यहीँ पकाउने, सबै एकै ठाउँमा रहेछ होइन।
हो
यस्तो तपाईँहरूको एउटा सुख र दुःख भनेको त हाम्रो नेपालीको गहना हो होइन।
हो
कोही पनि धनी भएर जन्मेको छैन, गरिबै भएर जन्मेको छ, त्यस्तो भन्नु चाहिँ खोजेको होइन।
छैन हो।
र पनि यो अवस्थामा, गरिबीको अवस्थामा त श्रीमान श्रीमती मिलेर दुःख सुख गरेर चाहिँ होइन
त्यो सोध्नु पऱ्यो त्यसले, त्यही सोधेन क्या,
खानुपर्ने हो।
सोच्नै सोचेन त्यो श्रीमानले, सोचेन यो कुरा।
सोधेन त्यसले। त्यसले त्यस्तो पीडा दिँदा पनि मेरो बच्चा हो, मेरो लोग्ने हो भनेर मैले कति पीडा खपेर बस्यो। त्यो पीडा खप्न नसकेर म विदेश पनि गयो। विदेश जाँदा पनि त्यसले मलाई राम्रो शब्द कहिले पनि गरेन। त्यही पाराले हो
विदेशमा पनि
अब नबस्ने श्रीमानसँग,
नबस्ने, म त नबस्ने हो, एक्लै बस्ने।
कोसँग बस्ने?
कहाँ बस्नुहुन्छ एक्लै?
अब जहाँ हुन्छ त्यहीँ बस्ने। अब जिन्दगीले यस्तै गर्छ भने के गर्नु त? आफ्नै भाग्यमा यस्तै छ भने म यसरी हुँदैन भनेर हामीले जिद्दी गर्नु हुँदैन। भाग्यले के गर्छ त्यही भोग्नुपर्छ हामीले, त्यही हो। त्यो भन्दा एक्लै बस्छु म त,
फिलहाल एक्लै बस्ने। अब डिभोर्स गरेर बस्ने कि नगरी बस्ने
डिभोर्स गरेर बस्छु म त।
हो?
डिभोर्स नगरेसम्म म बस्दैन, डिभोर्स गरेपछि म बस्छु।
सिधै अदालत जाने त?
जाने, म जान्छु।
तपाईँको बुढा गएन भने
गएन भने अब त्यो एउटा जाने, म एक्लै जान्छु।
तपाईँ एक्लै भए पनि जाने?
अनि तपाईँको श्रीमानले
जिल्ला अदालत कुन कहाँ, कुन ठाउँ
मलाई त त्यो त थाहा भएन।
तपाईँहरूको बिहे कुन ठाउँमा भएको? बिहे दर्ता
बिहे कहाँ भयो?
बेदर्द उसमा हो, बेदर्द त मकवानपुर हो।
कहाँ? अब मकवानपुर जिल्ला अदालत जानु पऱ्यो नि त सोहेल।
हो, म त बस्दैन, म त खप्नु पनि सक्दैन। बस्ने सहेसम्म मैले सह्यो। म झगडा भएर म माइत जाँदा पनि मैले एउटा नानी त्यसलाई छोडेर गयो, एउटा नानी मैले बोकेर लाँदाखेरि तँ अब दाइहरूसँग बोल्नुपर्नेमा है, तेरो दाइसँग तँ कति दिन सुत्यो, तेरो बाउसँग तँ कति दिन सुत्यो, सुत्दा नपाएर त गएको।
ठेट त्यतिसम्म पाप्ता कुरा गरेर है
आमा कसम, म अहिले म बालबच्चा समातेर म कसम खान सक्छु हेर्नु दाइ, म त्यस्तो। अनि तँ कति दिनसम्म सुतेर आइस्, तँलाई पुगिस् भन्थ्यो मलाई त्यसले। अनि मेरो बाउ मेरो दाइसँग पनि,
त्यो भनेन होला, त्यसरी कहाँ भन्छौ?
तर त्यो खाने मान्छेको त तपाईँहरूले सोध्नुहुन्छ होला है, ऊ त सोध्नुहुन्छ, ऊ त पुगेर त्यो खाने मान्छेको त अब त्यसले त अब भनेको छैन भन्छ, तर म नखाएको मान्छे हो।
सोचौँ नि अब नसोध्नु।
टेन्सन हुने बेलामा त्यो यहीले गरेर हो मैले अलिअलि अलिअलि खाएको हो। मैले कति खान्छु अलिअलि, म त्यति खाँदैन। अनि त्यसो भन्छ। अनि मेरो आमाको मैले अनुहार हेर्न पाएन है, मलाई 6-7 महिनामै छोडेर राखेँ अरे। तेरो आमाको के अरे बाउको काखमा गएर सुतेर पो तेरो आमा मरेर गएको त, त्यतिकै मरेर जान्छ। तेरो बाउको काख तैँले किन खोसेको, त्यही भएर तेरो आमा मरेको भनेको मलाई। हेर्नु तपाईँहरूले मलाई यति पीडा दिएर राखेको छ कि, यति पीडा दिएर राखेको छ कि कति सुहाएर बस्नु, त्यही कारणले म हिँडेको।
नरुनु बिचरा, तपाईँको आँसु
उता पुगेर गलत तपाईँहरूले पनि मेरै गलत ठान्नुहुन्छ होला।
होइन, गलत होइन।
त्यस्तो हुँदैन।
हामीले तपाईँहरूको दुवैतर्फको कुरा राख्ने हो हामीले त होइन। तर आफ्नो कथा, आफ्नो व्यथा होइन, आफ्नो मनमै थाहा हुन्छ होइन। अब हामीले त एकैचोटि देखेर मात्रै, हेरेर मात्रै थाहा हुँदैन।
आफ्नो बालबच्चा छोडेर यसरी हिँड्ने कसो आमाको मन हुन्छ त? हुँदैन। एउटा बाध्यताले हिँडेको म
बाध्यताले हिँड्नुपर्छ है।
हो, म बाध्यता।
पक्कै पनि तपाईँको आँसु त सुक्खा आँसुले पनि बताउँछ होइन, तपाईँको चाहिँ यस्तै रहेछ भनेर चाहिँ छोराछोरीको यादले सताइरहेको रहेछ भन्ने पनि हामीले बुझ्यौँ।
त्यो नानीहरू रोएको देखेर
तपाईँको रुँदा रुँदा तपाईँको आँसु चाहिँ सुकिसकेको हो?
सुकेको हो।
भिडियोमा नानीहरू रोएको देख्नुभयो?
मैले सबै हेरेँ। त्यही कारण
कस्तो लाग्यो त्यो नानी रोएको?
बिस्तारै
आमाको मन हो, चित्त दुख्छ, त्यही भएर तपाईँहरूसँग सम्पर्क गरेर म आएको, तपाईँहरूसँग सम्पर्क गरेर।
रुनु भयो तपाईँ? तपाईँको नानीहरू रोएको देख्दा, श्रीमान रोएको देख्दा रुनु भयो कि रुएन?
रुयो, मेरो आँसु रुयो।
भएन,
अब त्यो त के
रुनु भएन।
श्रीमान पनि रोयो त, धनी
श्रीमान पनि हेर्नुभयो
रोएको हो, मैले देखेको छु।
म भन्दै थियो मेरो बुढी आएन भने त म पनि मर्छु, छोराछोरी पनि मार्छु भन्दै थियो त।
मार्छु भन्दै।
हो, मैले सुनेँ।
अनि यो कुरा सुन्दाखेरि डर लागेन तपाईँलाई?
कति माया गर्दो रहेछ तपाईँलाई।
माया गरेर के गर्नु, मनमा माया गरेर के गर्नु, बानी व्यवहार राम्रो हुनु पऱ्यो नि त। अनि
तपाईँलाई त्यो कुरा तपाईँको श्रीमानको मुखबाट म पनि मर्छु, बच्चाहरूलाई पनि मारेर मर्छु भनेको शब्दले तपाईँलाई डर लागेन?
के डर लाग्नु, त्यसमै बानी व्यवहार यसरी हिँडेको हो, लाग्दैन।
डर लाग्दैन?
मेरो त मन त अब एकहोरो भइसक्यो।
एकहोरो
हेर नमरेसम्म त अब त हात खुट्टा चलेसम्म त आफै कमाएर बसेर खाइहाल्छ नि जस्तो लाग्छ। म भोकै बस्दैन, म नाङ्गै बस्दैन जस्तो लाग्छ अब त मलाई।
तर तपाईँको साथ र हात श्रीमानलाई छोड्नुभयो भने श्रीमान र बच्चाहरू त बिजोग हुन्छ नि त। अब अशक्त श्रीमान होइन, एउटा खुट्टा,
त्यस्तो बिजोग हुन्छ भने त्यस्तै व्यवहार गर्नु हुँदैन थियो कि,
अब त्यस्तो अशक्त मान्छेलाई फेरि कसैले काम पनि दिँदैन, थाहा छ नि तपाईँलाई होइन? हो कि होइन बा? पहिला तपाईँले अशक्त, पहिला विवाह गर्नुभन्दा अगाडि अशक्त छ भनेर थाहा थियो कि थिएन तपाईँलाई?
थाहा थिएन।
ए नढाँट्नु, यो चाहिँ फेरि तपाईँ नढाँट्नु है,
आम्मा कसम मलाई त्यो चाहिँ मलाई थाहा थिएन, थिएन।
अशक्त छ भनेर थाहा थियो कि थिएन
यो कुरा म भन्छु, तपाईँको खुट्टा हेरौँ न, सबैले भन्छ तपाईँको खुट्टा छैन रे भन्दाखेरि अँ म देखाउँदैन, तेरो मन घिन्न हुन्छ अरे।
भन्नु?
किन हुन्छ? अब बुढाबुढी भइसक्यो, अब जस्तो छ उसले के अरे उयो गरेर बस्नुपर्छ हामी, केलाई त्यस्तो हुन्छ हुँदैन भन्दाखेरि त्यसले मलाई देखाएन। तँ सुत्ने बेला म हेर्छु नि त भन्दाखेरि त्यसले के भन्यो, मैले भनेको तँ
सुत्ने बेलामा हेर्छु भन्नुभयो, अनि सुत्ने बेलामा पनि कपडै जुतै लाएर सुत्थ्यौ?
पुगाल्थ्यो, तर सिराकमा यसरी बेरेर सुत्थ्यो त्यो है, बेरेर सुत्थ्यो। अनि हेर्ने भनेर यसरी बिस्तारै यसरी सिराक तान्दा जाँदाखेरि त्यसले थाहा हुन्छ, तर हेर्न पाउँदैन। त्यसो गर्दाखेरि देखाउँदैन।
देखाउँदैन,
छोरा पायो, अनि पायो।
नदेखाए पनि छोरा पायो।
अनि त्यसो गर्दाखेरि छोरा पायो, त्यसो त्यसले नदेखाइ नगरे मैले छोरा पाएँ। छोरा पाएर पछि फेरि 1.5 वर्ष
छोरा चाहिँ कसरी पाउनुभयो खुट्टा नदेखाइ?
अब के थाहा छ अब त्यो त, अब त्यो 1.5 वर्षपछि फेरि
अनि थाहा हुँदैन, तपाईँले नढाँट्नु न, तपाईँले थाहा हुँदैन अनि त्यसरी अनि के थाहा त भन्नुभयो।
थाहा थिएन, कसम आमा कसम मैले त्यसको खुट्टा देखेको पनि थिएन। अनि पछि 1.5 वर्षपछि फेरि मैले छोरी पाएँ हो,
हो होइन, एउटा म कुरा के भन्न चाहन्छु भने एउटा श्रीमान श्रीमती भएर सँगै सुतिन्छ, किनकि अब यहाँ सुन्नु न, अब सँगै नसुतेको सुतेन भन्दा पनि दुईवटा नानीहरू छ, सँगै त सुतेकै होला होइन, अँगालो मारेकै होला, खुट्टा बोकाएकै होला कि बोकाउँदैन खुट्टा पनि?
देखाउँदैन। सुतेकै हो, देखाउँदैन। बोकाउँथ्यो,
अनि खुट्टा बोकाउँदा देख्नुहुन्न तपाईँले?
अनि एउटा मात्रै बोकाउँछ, अनि एउटा चाहिँ अनि कहाँ लुगा राखेपछि कसरी देख्छ त अनि मैले चाहिँ।
ओ दुईवटा खुट्टा बोकाएर एउटा खुट्टा चाहिँ बोकायो
अनि त्यसो गर्दाखेरि अनि मैले के भन्यो, हेरौँ न हेरौँ बुढो, तिमी त यस्तो यस्तो छ अरे भनेर भन्दाखेरि आहा देखाउँदैन भन्यो। अनि पछि 1.5 वर्षपछि मैले छोरी पाएँ। छोरी पाएर म मैत गएँ। मैत जाँदाखेरि तैँले जतिखेर पनि किन मेरो खुट्टा मात्रै हेर्ने भन्छ, हेर्ने हो ल हेर, ल हेर, मेरो त छोरा पनि छोरा छ, छोरी पनि छोरी छ, तैँले छोडेर जाँदाखेरि मलाई केही पनि ख्यास्दैन भनेर त्यसले मलाई खुट्टा देखाएको हो, बल्ल देखायो।
भनेर देखायो, बल्ल देखायो। कति वर्षपछि देख्नुभयो श्रीमानको?
अब 1000 सालको छोरा 72 सालमा देख्यो,
मतलब कति वर्ष भयो?
2 वर्ष
2 वर्ष मात्रै देख्नुभयो श्रीमानको, बच्चा भइसक्यो भने देख्नुभयो श्रीमानको।
2 वर्ष। हो, कसम हो, हो, म ढाड्दैन।
अनि 2 वर्षसम्म त कुनै न कुनै दिन त तपाईँ राति
त्यसले खुट्टा धुँदाखेरि, त्यसले खुट्टा धुँदाखेरि म पछाडि फर्केर बस्नुपर्ने थियो।
हिँड्दा ओर्दा थाहा पाउनु भएन?
किन त्यो चाहिँ कारण
कारण किनभने त्यसको खुट्टा देख्छ भनेर
पछाडि फर्किनु पर्ने?
पछाडि फर्किनु भने
अनि तपाईँ यसो फर्केर यस्तरी हेरिहाल्नु नि, अनि
कहाँ
देखिहाल्नुहुन्थ्यो त। अनि तपाईँ पनि सोझो सोझै रहेछ भनेर बुझियो, किनकि कसै चलाक चाहिँ चेलीबेटीले भनौँ आफ्नो श्रीमतीले त पक्कै पनि जबरजस्ती गरेर खुट्टा समातेर पनि हेरि नै हाल्छ होइन?
म हो, हेरिहाल्छ।
तपाईँले 2 वर्षसम्म श्रीमानको नहेरिकन बस्नुभयो भनेपछि तपाईँ त सोझो त सोझै लाग्यो तपाईँको होइन, कुरा गर्दै लाँदाखेरि सोझै लाग्यो मलाई चाहिँ, आफ्नो आफ्नो धारणा हो।
बस्यो, हो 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 हो। जब त्यसले देखायो त्यति मात्रै मैले त्यसको खुट्टा देख्यो, नभए मैले देखेको थिएन।
त्यसले देखाएपछि मात्रै
नभए देखेको थिएन।
पक्कै पनि दर्शकबिन 2 वर्षसम्म श्रीमानले नदेखाउँदा पनि हेर्नुहोस् छोरा भयो छोरी भयो होइन,
छोरा भयो
हो, छोरी भयो,
हेर्नुहोस् कस्तो अचम्म, कस्तो अचम्म, किन छक्क पर्ने भिडियो हेर्नुहोस्। 2 वर्षपछि नानीहरू भइसकेपछि मात्रै श्रीमानले देखायो होइन, हेर्नुभयो कस्तो लाग्यो हेर्दा?
देखायो, हो हो। हेर्दा त कस्तो लाग्नु अब त, अब छोराछोरी अब रमाइलो भनौँ न, अब छोराछोरी हुर्क्यो देख्यो होइन, अब मेरो के अरे बुढो यस्तो रहेछ भनेर त्यसलाई मैले छोड्नु पनि भएन भनेर मैले कति पीडा कति दुःख सहेर बस्यो, तर त्यो बुढोले मलाई त्यो बुझेन कि।
रमाइलो लाग्यो कि? हजुर। अनि यसरी तपाईँले छाम्नु पनि भयो कि छाम्नु भएन? छाम्नु भएन, छाम्नै दिँदैन।
छाम्नै दिँदैन, दिँदैन। अलिकति छुयो कि त्यसले थाहा हुन्छ।
कसो भन्छ? आया भन्छ, कसो गर्छ?
भन्दैन, लुक्छ, यसरी लुगाउँछ, लुगाउँछ, भन्दैन, लुगाउँछ।
लुकाउँछ, आया पनि भन्दैन। अहिले छुनु पनि भएको छैन। अहिले कति वर्ष भयो बिहे गर्नुभएको तपाईँहरू?
पछिमा भयो होला 16 13-14 वर्ष चाहिँ भयो होला।
13-14 वर्षसम्म अहिले छुनु भएको छैन।
कि पछि त छुनुभयो?
पछि त्यसले देखाएपछि चाहिँ मैले
देखाएपछि छुनुभयो, छुँदाखेरि कस्तो गर्यो?
छुयो। कस्तो गर्यो खै कौकती लाग्छ भन्छ। अब
कति लाग्छ छुँदाखेरि तपाईँले?
त्यसको यस्तो पाइतालाहरू सबै नरम छ, तर अम्लाहरू सबै छ, भित्र टाँसेको रहेछ,
ओ हजुर, यो त टाँसेको रहेछ है। बिचरा उहाँलाई पनि त चाहिँ भगवान्ले ठगेकै हो नि त, होइन?
ठगेको हो।
ठगेकै हो नि त।
तर त्यसले सोध्नुपर्ने, म यसरी भगवान्ले ठगेको छ, मलाई यसरी बुढी पाएको छ होइन, सुख दुःखमा म मेरो बुढीले मलाई साथ दिएको छ भनेर त्यसले सोध्नुपर्ने, तर त्यसले त्यो सोधेन।
हजुर, तपाईँको नाम त के पो भन्नुभयो?
मेरो नाम सोममाया हो, तामाङ
सोममाया तामाङ। यति बेला सोममाया तामाङलाई चाहिँ सम्पूर्ण देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ होइन?
हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब खोइ मलाई भन्न आउँदैन, यसरी
यसरी नै श्रीमानलाई बिहानको राति ओछ्यानमै छाडेर जानुपर्छ भन्न चाहनुहुन्छ कि छाडेर जानु हुँदैन भन्न चाहनुहुन्छ कि श्रीमानलाई पर्खेर बस्नुपर्छ, श्रीमानसँगै यो जन्म त जिन्दगी बिताउनुपर्छ भन्न चाहनुहुन्छ कि श्रीमानसँग डिभोर्स गरेर एक्लै बस्नुपर्छ भन्न चाहनुहुन्छ?
एक्लै हो, म त्यही हो, म त्यही हो।
एकचोटि भन्नुहोस् सम्पूर्णलाई।
म त अब श्रीमानसँग म बस्दैन, म त एक्लै बस्छु। र पाएँ भने मेरो बालबच्चा म स्याहार्छु।
तपाईँले यसरी सम्पूर्णलाई भन्नुभयो भने उहाँहरूले पनि श्रीमान छोडेर गयो भने एक्लै बस्यो भने फेरि अरूहरू पनि
हजुर, अब त्यो त आफ्नो खुसी हुन्छ, मैले आफ्नो खुसी हुन्छ।
तपाईँलाई हेर्नुहुनेले अलिकति तपाईँलाई कमेन्टमा अलिअलि गाली पनि आइरहेको छ।
केमा गाली आउँछ मलाई त्यो
कमेन्ट थाहा छ तपाईँलाई? त्यो कमेन्टमा
मलाई केही पनि थाहा छैन, यो मिडिया भने पनि थाहा छैन, कमेन्ट भने थाहा छैन, केही थाहा छैन मलाई।
अनि भिडियो हेरेँ भन्ने हुनुहुन्थ्यो तपाईँले।
भिडियो त अब साथीहरूले देखाउनु भयो, मैले हेऱ्यो। मेरो मोबाइल पनि छैन, के पनि छैन, म कसैसँग सम्पर्क पनि छैन।
टिका लगाएको तिहारमा दसैँमा टिका लगाएको 25,000 लिएर भाग्यो भन्ने खालको पनि श्रीमानले आरोप लाउनु भएको छ। यो खास साँचो हो या झुटो हो?
25,000 चाहिँ नभन्नु।
हजुर
म माइतबाट आउँदाखेरि म टिका लाउन गएको मान्छे हो, माइतबाट आयो।
हजुर हजुर,
आउँदाखेरि अब श्रीमानले, अब मेरो त बालबच्चा छ, श्रीमानको त अब जाँड रक्सी खाने मान्छेको ठेगानै हुँदैन, हेर्नु ठेगान हुँदैन।
हो हो।
पैसा अहिले पनि देऊ, एक एकछिनमा त्यसले पैसा मागिरहन्छ, त्यसले
सब्जी ल्याउनु तरकारी ल्याउनुको लागि होला नि त।
सबै मैले हो, त्यसले
नानीहरूले माग्छ कि टिफिन खानुको लागि भने स्कुल जाने बेलीमा
सबै मेरो हातमा हो। तर किनभने त्यो जाँड रक्सी खान्छ सिद्ध्याउँछ भनेर त्यसको हातमा।
सबै तपाईँको हातमा। मातेको थिएन हिजो तर फ्रेसमा थियो लु। त्यस्तो मात्ने मान्छेको अनुहारबाट थाहा हुन्छ, मधुरो भइसकेको हुन्छ अनुहार। र तपाईँको श्रीमानको त एकदम चकिलो चमक भएको चाहिँ अनुहार छ।
त्यसको व्यवहार कस्तो छ, साथीहरूसँग जति माते पनि साथीहरूसँग चाहिँ फ्रेस भएर कुरो बोल्छ, कोठामा आएपछि झगडा गर्छ, मात्छ, त्यो झगडा गर्छ।
हजुर,
फेरि साथीहरू आएर सोध्यो भने राम्रै जस्तो तस्तै नखाएको जस्तै हुन्छ, त्यस्तो छ त्यो।
रूप परिवर्तन गर्छ, कन्फर्म हो।
गर्छ, त्यसले गर्छ, कन्फर्म हो। अनि त्यत्रो वर्ष सँगै बसेको बुढीलाई थाहा हुँदैन आफ्नो लोग्नेको बानी कस्तो, श्रीमानको के अरे बानी कस्तो भनेर सबैले थाहा हुन्छ।
ल अब कति टाढा छ तपाईँलाई थाहा छ? आइपुग्न लाग्यौँ हामी।
खै मलाई त थाहा छैन।
आइपुग्यो। दर्शकवृन्द, अब श्रीमान भए ठाउँमा आइपुग्न लागेका छौँ। अर्को भिडियो लिएर आउने नै छौँ। आखिर श्रीमान श्रीमतीको फेरि नयाँ जीवनको सुरुवात हुन्छ हुँदैन, मिलन हुन्छ हुँदैन, यो सम्पूर्ण भिडियो तपाईँहरू माझ हामी ल्याउने छौँ भन्दै अहिले भने म विक्रम लिम्बू र तपाईँको नाम
सोममाया।
सोममाया लिम्बू बिदा, ए सोममाया तामाङ बिदाउँ ल अहिलेलाई।
तामाङ। हस्।
हस्, धन्यवाद।